नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले यो मेरो एउटा ब्याग छ अनि यस्तो खाली छ कि व्हाइट कलरको केही पनि छैन यसमा। यसमा चाहिँ म राम्रो पेन्टिङ गरेर हजुरहरूलाई देखाउँछु। अनि यो ब्याग यस्तो राम्रो हुन्छ, त्यो पेन्टिङ पछि बिग्रिन पनि सक्छ, तर पनि म हजुरहरूलाई देखाउँछु। तर मिल्यो भने, राम्रो भयो भने चाहिँ त्यो पेन्टिङ, यो ब्याग कस्तो राम्रो हुन्छ कि, किनभने अहिले सादा छ नि त, सेतो व्हाइट मात्र छ। अनि म चाहिँ हजुरहरूलाई सबै देखाउँछु ल, मैले कस्तो बनाएँ यो ब्यागलाई भनेर। अनि यहाँ चाहिँ के के सुतिराखेको छ, के के मम्मा। टिम टिम, मैले टिम टिमलाई पनि देखेँ यहाँबाट। टिम टिम क्लोजेटमा छ, सानो छोरी क्लोजेटमा छ, टिम टिम पनि रहेछ यहाँ। ल म हजुरहरूलाई अब देखाउँछु ल। मैले चाहिँ यो ओइल पेन्टिङ गर्छु यो ब्यागमा, अनि म सबै प्रोसेस देखाउँछु हजुरहरूलाई। अब यो ब्यागमा चाहिँ मैले केही न केहीबाट त इन्सपायर्ड भएर पेन्टिङ गर्नु नै पर्यो नि त। अनि मैले चाहिँ यस्तै खालको बनाउँछु, तर अलिकति मिलाएर अलिकति डिफ्रेन्ट हुन्छ। मैले चाहिँ यहाँ अगाडि पछाडि भएँ, यहाँ र यहाँ बनाउँछु र म हजुरहरूलाई सबै देखाउँछु। मैले चाहिँ एकैछिन क्यामेरा मिलाउन नै मलाई टाइम लाग्यो है, बल्ल मिल्यो। अब टिम टिम पनि यहीँ छ, हेर्नुहोस्, टिम टिम पनि बसेको छ यहाँ है, यहीँ बस्छ, सँगै बसेर हेर्छौँ पनि। अनि म पनि हजुरहरूलाई देखाउँछु। यसको लागि चाहिँ एकदमै मसिनो ब्रस लिएको छु किन। अब सुरु गरौँ है। सुरुमा मैले माथिबाट गर्छु। मैले पन्जा निकाल्ने सोचेँ किनभने अलिक गाह्रो बनाएँ यसले। मैले हातले नै गर्न लागेको अब चाहिँ। सुरुमा चाहिँ अब यो सेतो छ है, माथि र तल मैले अलिकति छुटछुटै बनाउँछु। मैले यहाँबाट सुरु गरेँ। सुरुमा चाहिँ मैले बौद्धको नै बनाउँछु मेन सेन्टरमा, अनि बल्ल अरू बनाउँछु म। हजुरले देख्नुहुन्छ होला, म बिस्तारै काम गरिराखेको छु है, किनभने बिग्रियो भने झ्याउ हुन्छ, सेतो छ नि त। मैले यहाँ भरिदिएँ। अब म यहाँ सेतो रङ लिएर पनि अलिकति, मलाई चाहिँ एकदमै पुरानो खालको, मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, मलाई यो पुरानो जे पनि मनपर्छ कि नेपालको पुरानो यो बौद्धको फोटो मलाई एकदमै राम्रो लाग्छ, किनभने मैले यति धेरै पेन्टिङ बनाएँ नि योबाट इन्सपायर्ड भएर, अझै पनि मलाई बनाउनु मन लाग्छ धेरै नै। तर यो मन्दिरहरू जति नै पुरानो भए पनि है, मैले सानो बनाएँ हेर्नु है, म बेला बेलामा देखाउँछु। मेरो क्यामेराको प्लेसिङ खै मलाई थाहा छैन राम्रो छ कि नै, तर म जे भए पनि देखाउँछु। तर मैले के भन्दै थिएँ भने, हो यो मन्दिरहरू है, यो काठमाडौँको सिटी धेरै पुरानो होला, तर त्योभन्दा नि पुरानो छ, पुरानो चाहिँ मलाई लाग्छ हामी छौँ, हाम्रो आत्मा छ है। त्यही भएर हामीले जति केयर गर्छौँ नि केही पुरानो कुराहरूको, जस्तै हामीसँग कुनै पुरानो ज्वेलरी छ, त्यसलाई हामीले कति सम्हालेर राख्छौँ है। तर हामी किन किन आफ्नो चाहिँ केयर गर्दैनौँ कि हामी त त्योभन्दा पनि पुरानो हो हाम्रो आत्मा, यो शरीर पो नयाँ भयो है। त्यही भएर हामीले अझै पनि आफ्नो बारेमा चाहिँ सोच्नुपर्छ। कहिलेकाहीँ सेल्फिस हुनु नराम्रो कुरा होइन है। कुनै कुनै कुरामा आफू सेल्फिस भएर आफ्नो लागि सोच्नु भनेको नराम्रो कुरा होइन है। आफ्नो मेन्टल हेल्थको बारेमा सोच्नु अनि आफ्नो हेल्थको बारेमा सोच्नु, आफूलाई के मनपर्छ त्यो गर्नु भनेको चाहिँ नराम्रो कुरा होइन। मैले यहाँ बिस्तारै बनाउँदैछु है।
म अलिकति यहाँ बिस्तारै काम गरिरहेको छु, अनि त्यो बनी भएपछि बेला बेलामा हजुरहरूलाई देखाउँछु। म पेन्टिङ गर्दा चाहिँ टिमटिम एकदम ज्ञानी भएर बस्छ सधैँ, यस्तै हो उसको बानी नै। म भनेको उसलाई हेर्नु कति फर्की फर्की बस्नुपर्छ। मैले यहाँ चाहिँ अहिले चाहिँ त्यो बेलामा बौद्धमा जुन जुन पुरानो घरहरू थियो नि, त्यसको अलिअलि गरिरहेको छु, अनि पछि यसमा थप्दै जान्छु म। यो घरहरू त अहिले छैन है, अब सबै भत्किएर गयो, केही पनि पर्मानेन्ट छैन कि यो पृथ्वी भन्ने संसारमा चाहिँ सबै भत्किएर जान्छ। मिल्नु पर्यो। मैले यहाँ रङ लगाएँ, फेरि कता पेन्टिङ गर्दै थिएँ मैले यहाँ झुकेर ब्रसले। अनि अहिले त्यस्तो मिलेको छैन, तर केही छैन, बिग्रे पनि ठिकै छ, ब्याग नै हो, अनि फेरि मिलाउन मिलिहाल्छ नि, त्यही भएर स्ट्रेस नलिकन म बौद्धलाई अझै ठुलो बनाउँछु। मैले अलिक सानो बनाएँ है। कहिलेकाहीँ सानोतिनो केही मिस्टेक भयो भने केही पनि फरक पर्दैन, त्यस्तो डराउनु पर्दैन पेन्टिङमा। अरू काममा चाहिँ मलाई थाहा छैन, तर पेन्टिङमा चाहिँ त्यस्तो बिग्रिन्छ भन्ने डर हुँदैन। मैले चाहिँ एकदम मजाले आफूलाई आनन्द आउने तरिकाले पेन्टिङ गर्छु, त्यही भएर। किनभने स्ट्रेस लिनु भनेको युजलेस कुरा हो कि। हो, मैले भन्छु, तर म आफै पनि स्ट्रेस लिन्छु, तर मान्छे भएपछि सबै कुरा आफै आउँछ नि त, हामी जन्मजातै लिएर आएको छौँ केही कुराहरू, अनि तर कन्ट्रोल पनि आफैले गर्न सकिन्छ, हामीले आफैले उपाय लगाएर आफूलाई धेरै कुरामा कन्ट्रोल गर्न सक्छौँ। मैले चाहिँ एकदम रफली पेन्टिङ गरिरहेको छु अहिले चाहिँ, त्यस्तो केही देखिएको छैन, एकैछिन टाइम लाग्छ है यो बन्नु, अनि म हजुरलाई फेरि देखाउँछु। कस्तो डर लागिरहेको छ, बिग्रियो भने हजुरहरू सब हाँस्नुहुन्छ भने। त्यो ठिक छ, बिग्रे पनि केही पनि फरक पर्दैन त्यस्तो। जति धेरै स्ट्रेस लियो झनै कामहरू चाहिँ बिग्रिन्छ कि, त्यही भएर जति रिल्याक्स भयो काम चाहिँ बन्छ, बन्ने चान्सेस बढी हुन्छ स्ट्रेस फ्री भयो भने। अनि मेरो पेन्टिङको अहिलेको लागि सब्जेक्ट चाहिँ सबै यस्तै छ कि काठमाडौँ को पुरानो हुन्छ नि, पुरानो फोटोहरूबाट म खोज्दै त्योबाट इन्सपायर्ड हुँदै अनि पेन्टिङ गरिरहेको हुन्छु। अब पछि चेन्ज हुँदै जान्छ होला मेरो पनि इन्सपिरेसनहरू, तर अहिलेको लागि चाहिँ यही नै छ। मलाई यो ब्याग चाहिँ पहिल्यैबाट पेन्टिङ गर्नु मन लागिराखेको थियो कि, तर मैले अल्छी भएर म गर्दिनँ अहिले भन्दै बसिराखेको थिएँ, र अहिले चाहिँ पर्फेक्ट टाइम भयो। अब बिग्रिन पनि सक्छ, बिग्रियो भने चाहिँ फेरि यसको माथि अर्को केही बनाइदिउँला। मैले अघि भन्दै थिएँ कि हामी पुरानो कुराहरूको यस्तो धेरै जतन गर्छौँ है, त्यसलाई अब केही कोही पुरानो कुरा छ भने हामी कति पैसा तिरेर त्यो ठाउँ हेर्न जान्छौँ। हामीलाई पुरानो कुराको त्यस्तो संरक्षण गर्नुपर्छ भन्ने ज्ञान छ होइन, तर हामी आफैलाई चाहिँ इग्नोर गर्छौँ कि जब कि हामी जति पुरानो त के होला, हाम्रो आत्मा जति पुरानो छ नि त्यो यो संसारमा केही पनि छैन। हामी सबै यो ब्रह्माण्ड बनेको बेलामा नै बनेको हामी पनि। त्यही भएर आफ्नो केयर गर्न चाहिँ नबिर्सिनुहोस् है। आफूलाई पनि त्यही हुन्छ नि, एकदमै जतन गरेर राख्नुपर्छ कि जस्तो लाग्छ मलाई। हामी केही समयको लागि मात्र आउँछौँ पृथ्वीमा, अनि त्यहाँ पनि हामी यति धेरै स्ट्रेस, दुःख होइन आफैलाई पनि दिन्छौँ अनि हामीलाई अरूले पनि दिन्छ, तर हामीले आफैलाई पनि धेरै दुःख दिएको हुन्छौँ कि। म अर्को क्यामेरा पल्टाएर हजुरहरूलाई देखाउँछु एकैछिन, किनभने मैले बोल्दा बोल्दै बिगारे जस्तो छ, तर केही पनि फरक पर्दैन बिग्रियो भन्नेमा, केही पनि फरक, फेरि मिलाए हुन्छ कि त बिग्रियो भने फाल्दै हुन्छ, केही त फरक पर्दैन बिग्रिएको कुरामा। त्यही भएर जहिले पनि हामी स्ट्रेस लिएर बस्नु हुँदैन कि 100 वर्षमा हामी हुँदा चाहिँ हुँदैनौँ यहाँ। अब केही कुरा बिग्रियो भने केही फरक पर्दैन, केही कुरामा हामी फेल भयो भने केही पनि फरक पर्दैन। तर हाम्रो सोसाइटीले चाहिँ हामीलाई एकदमै डिपली गहिरो गरी सोच्न बाध्य पार्छ कि केही सानो मिस्टेकमा पनि। त्यही भएर हामीलाई अन्धो बनाइदिएको छ एक हिसाबले। तर मैले सोसाइटी सबै कुरामा खराब छ भनेको चाहिँ होइन है, सोसाइटीको धेरै फाइदा छ, तर हामीले त्यही हो जीवनमा जे कुरालाई पनि ब्यालेन्स गरेर हेर्नुपर्छ कि राम्रो नराम्रो कुरा है, राम्रो कुरा लिने, नराम्रो कुरा फालिदिने, इग्नोर गरिदिने। मलाई त केही फरक परेको छैन यो बिग्रिएर, तर म हजुरहरूलाई देखाउँदै जान्छु लास्टसम्म। सुरुमा अग्ली स्टेज हुन्छ कि पेन्टिङको जहिले पनि एउटा बिचको समयमा बन्दै गर्दा, त्यो बेलामा ला बिग्रिया जस्तो लाग्छ, तर त्यस्तो बिग्रिसकेको हुँदैन पेन्टिङ। मेरो चाहिँ यस्तो भइराखेको छ यहाँ अहिले होइन। अब पर्फेक्ट भएन जस्तो लाग्छ नि, हेर्नु नि यहाँ केही पनि पर्फेक्ट छैन नि होइन। हाम्रो आँखाले यो त छ्या कस्तो इम्पर्फेक्ट भन्छ, तर ठिक छ, इम्पर्फेक्ट भए पनि केही फरक पर्दैन। मैले भर्खरै सुरु गरेको, अब अझै यसमा म स्काई बनाउँछु। तल चाहिँ मैले खाली नै छोड्ने सोचेको छु अहिलेसम्म चाहिँ। सुरुमा मेरो प्लानिङ छुट्टै थियो, तर मलाई थाहा छ यो बाक्लो बाक्लो रङको हुन्छ नि ब्रस स्ट्रोक, कस्तो मनपर्छ कि। अनि मलाई चाहिँ हामी मान्छे जस्तै लाग्छ कि हामी कस्तो यस्तै त छौँ नि, हामी पर्फेक्ट छैनौँ नि, हामीमा कति धेरै कमी कमजोरी छ। त्यस्तै पेन्टिङ इम्पर्फेक्ट हुँदा नि मलाई चाहिँ हामी आफ्नै याद आउँछ कि यो त हामी जस्तै रहेछ, पेन्टिङ त हाम्रो लाइफ जस्तै रहेछ जस्तो लाग्छ। केही पर्फेक्ट छैन, एउटा बच्चाले बनाएको ड्रइङ जस्तै छ है। जज नगर्नु है मलाई प्लिज। टिमटिम चाहिँ कति ज्ञानी भएर बसेछ हेर्नु न। म पेन्टिङ गर्दा जहिले ऊ यसरी नै बस्छ मेरो वरिपरि। स्काई पनि हामीले त्यसरी नै बनाइदिने। तर एउटा कुरा भनौँ, पेन्टिङ गर्दा चाहिँ हजुरले जे पनि गर्न पाउनुहुन्छ कि होइन। म आज स्काईलाई पिङ्क कलरको बनाइदिन्छु भने नि पाइयो, होइन म स्काईलाई आज येलो कलरको बनाउँछु भने पनि पाइयो है। त्यस्तो रुल छैन, किन केही पनि हुँदैन, हामीले यसलाई येलो बनाइदिने पनि भयो। यसलाई जुन हामीलाई इच्छा छ, जे गर्न इच्छा छ त्यही गर्दै भयो होइन।
अरू काममा त्यस्तो हुँदैन। अरू काममा त हामीले जे छ त्यसको रुल त्यही अनुसार गर्नुपर्छ। मैले यहाँ अलिकति ठुलो ब्रस युज गरेको कि स्काईमा चाहिँ नि सजिलो लाग्छ मलाई अलिक ठुलो गरेर। अनि मलाई यसरी ब्रस स्ट्रोकहरू देखियो भने पनि एकदम मनपर्छ पेन्टिङमा चाहिँ। पेन्टिङ जस्तो देखिन्छ नि, ए यो त मान्छेले बनाएको रहेछ भन्ने हुन्छ नि त ब्रस स्ट्रोक देखेपछि। यो होइन, यो मेसिनले बनाएको होइन, यो केही अरूले बनाएको होइन, यो त मान्छेले नै बनाएको हो जस्तो देखिन्छ। तर होइन, हजुरलाई पर्फेक्ट बनाउनु छ भने पनि एकदमै पाइयो है, जे गर्न मन छ त्यही पाइयो। मलाई चाहिँ मन परिराखेको छ है अहिलेसम्म यो। टाइम पनि लागेन एकैछिनमा पनि, किनभने सानो स्पेस छ यो ब्यागको माथि। अनि अब तल चाहिँ म अलिकति हरियो बनाउँछु। मैले किन हातमा पन्जा लगाउँछु भने हेर्नु न यस्तो हुन्छ, हातभरि रङ लगाउन लाग्छ नि त, फेरि यहाँ पछाडि लाग्यो। तर अब यसमा चाहिँ अलिकति मसिनो काम सानो छ नि त स्पेस, अनि मैले उ गर्दाखेरि अलिकति बिग्रियो कि, त्यही भएर मैले यसमा चाहिँ हातमा पन्जा नलगाइकन गरेको। मलाई चाहिँ कस्तो मजा आइराखेको छ यसमा गर्न है। स्ट्रेसफुल छैन नि त, स्ट्रेसलाई रिलिज गरे जस्तै छ यो पेन्टिङ गर्नको लागि। यति चाहिँ भ्याइयो। अनि यो ब्यागको माथि पेन्टिङ गर्न चाहिँ सजिलो लाग्यो मलाई, क्यानभासमा भन्दा पनि सजिलो। अब अलिअलि यहाँ थोरै थोरै सानो सानो काम गरौँ है। यहाँ जस्तै यहाँ झ्याल ढोकाहरू बनाइदिउँ घरहरूको सानो। यो पर्स चाहिँ यस्तो देखियो अहिले, हेर्नु न पेन्टिङ गरेपछि मैले बाक्लो बाक्लो ब्रस स्ट्रोकहरू लगाइदिएको छु। तर कस्तो खाली देखियो, तल चाहिँ सेतो मात्र भयो। यहाँ पनि केही बनाइदिउँ भन्ने सोचिराखेको छु। फेरि मैले यहाँ रफली घरहरू बनाउने नै सोचेँ है। मलाई मजा लाग्छ यस्तो घर बनाउनलाई, यस्तो इजी पनि हुन्छ। अनि हेर्नु न पेन्ट ब्रस कस्तो मजाले भइराखेको छ, बच्चाले जसरी गर्छन् सानो सानो बच्चाहरूले, उनीहरूलाई अझै नै पर्फेक्सनको बारेमा थाहा हुँदैन नि त बच्चाहरूलाई, अनि उनीहरूले यस्तो मनबाट बनाइराखेको हुन्छ कि। अनि हामी जति ठुलो हुन्छ हामीलाई यताउति पर्फेक्सनको बारेमा बढी नै थाहा हुँदै जान्छ। अनि हामी चाहिँ जे कुरामा पनि ब्युटी देख्न छोड्छौँ कि, हामी जेमा नि होइन यो मिस्टेक छ, यो राम्रो छैन, यो नराम्रो भयो भन्न थाल्छौँ। कस्तो भयो यो चाहिँ, मलाई चाहिँ मन पर्यो यो ब्याग यस्तो। यही हो मेरो ब्रस, के अरे ब्याग मैले पेन्टिङ गरेको। अनि यहाँ चाहिँ छ टिम टिम, मम्मीसँगै बसिराखेको छ। अनि त्यहाँ छ किकी, किकी टिम टिमलाई चाहिँ मैसँग बस्नु मनपर्छ पेन्टिङ गर्दा। यहाँ चाहिँ टिम टिम छ। अब मैले ब्याग चाहिँ यहाँ झुन्डाएर छोडिदिएको छु। ला मेरो रङ लाग्यो क्या यहाँ, लागेन। टिम टिम चाहिँ मेरो पछि पछि हिँडिराखेको छ। खै हेर हेर त यता टिम टिम, मम्मालाई हेर। अब यहाँ अलिकति सुक्न छोडिदिन्छु, सुकेपछि हजुरहरूलाई देखाउँछु ल। ल ल ल यता बस, यता बस्छ त, हो यहीँ बस्छ त। अनि यहाँ मैले अर्को पेन्टिङ नै गर्दैछु।
त्यही हो। अनि बाहिर चाहिँ एकदमै घाम लागेको छ आज। पानी पर्ला भनेको पानी नै परेको छैन। हेर्नु न, कस्तो ब्राइट घाम लागेको छ। अब म मेरो स्नेलहरू देखाइदिन्छु ल हजुरलाई। मेरो स्नेलहरूलाई चाहिँ मैले बोडी राखिदिएको थिएँ, मैले उमारेको अर्ग्यानिक, त्यो बोडी खाइराखेको छ यिनीहरूले चाहिँ। म चाहिँ कहिले यिनीहरूको एगहरू हुन्छ नि, अन्डाहरूबाट बच्चा निस्किन्छ भनेर म यस्तो एक्साइटेड छु। हजुरहरूलाई पनि देखाउँछु ल म। अनि के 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 बच्चा यहाँ सुतेको छ, के के बच्चा, टिम टिम बच्चा त्यहाँ छ।